असार मसान्तभित्रै पार्टी एकताको काम टुङ्ग्याउने दावी गरेका नेकपाका शीर्ष नेताले साउन मसान्तसम्मको म्याद थपेका छन्। तर नेकपामा स्कुल विभागको नेतृत्व चयनमा झनझन लफडा बढेको छ। दावेदार थपिएको थपियै छन्। दावेदारका कुरा सुन्दा अब सहमति भन्दा गोला प्रथाबाट विभागको नेतृत्व टुङ्ग्याउन नेकपालाई सजिलो हुने देखिएको छ।
असार 5 गतेको सचिवालय बैठकले सबै जिल्लाको इन्चार्ज र सह इन्चार्ज टुङ्ग्याएपछि नेकपाका प्रवक्ता नारायणकाजी श्रेष्ठले एकताको बाँकी काम 2 दिन अर्थात् साउन 7 गतेभित्रै सक्ने ब्रिफिङ गर्नुभएको थियो।
पर्सि पुनः सचिवालयको बैठक पार्टी केन्द्रीय कार्यालय धुमबाराहीमा 1 बजे बस्नेछ र त्यस बैठकले त्यसपछिका बाँकी विभागहरू, आयोगहरू, केन्द्रीय अन्य निकायहरू र प्रवास सङ्गठनहरूको एकीकरणको कामहरू टुङ्गो लगाउनेछ।
तर त्यसपछि सचिवालयको बैठक समेत बस्न सकेको छैन। पार्टीको स्कुल विभागको नेतृत्वलाई लिएर भएको विवादले बैठक नै स्थगित हुँदै आएको छ। बैठक बस्न ढिलाइ हुँदा विभागमा नेतृत्व लिन चाहने दावेदार बढेका बढै छन्। सुरुमा स्कुल विभागको नेतृत्वमा सचिवालय सदस्यहरू ईश्वर पोखरेल र नारायणकाजी श्रेष्ठको दाबी थियो। एकले अर्कालाई छाड्ने र स्वीकार्नै नसक्ने गरी उहाँहरूले दाबी गरेपछि विभागको नेतृत्वका लागि अरू नेता पनि दौडमा जोडिए र प्रचण्डको ग्रीन सिग्नल पाएपछि सबैभन्दा पहिला वरिष्ठ नेता झलनाथ खनालले विभागका लागि आफ्नो योग्यता पेश गर्नुभयो।
स्कुल विभाग पनि आखिरमा गएर ल झलनाथले सञ्चालन गरोस् भन्ने हो भने म त सञ्चालन गर्छु, तर सबैलाई
तर हजुर त यो नीति तथा प्रतिष्ठानमा जोडिरहेको छ, त्यसमा फेरबदल हुन सक्छ अन्तिममा आएर।
फेरबदल हुन सक्छ। कमिटीको बैठक त भएकै छैन नि, कमिटीको बैठकले फाइनल गर्न बाँकी।
सचिवालय सदस्यपछि स्थायी समिति सदस्यले पनि दाबी पेश गर्न थाले। अनुभव र योग्यताको आधारमा सचिवालय बाहिरकालाई स्कुल विभागको जिम्मेवारी दिनुपर्ने स्थायी समिति सदस्यको माग छ। अनि झलनाथ खनालभन्दा एक कदम अघि बढेर स्थायी समिति सदस्य घनश्याम भूषालको पनि दाबी आयो। उहाँले स्कुल विभागमा आफू नै उपयुक्त पात्र भएको पुष्ट्याइ गर्ने कोसिस यसरी गर्नुभयो।
9 महाधिवेशनपछि नै म प्रष्ट दावेदार थिएँ। मैले भनेको पनि थिएँ त्यतिखेर, यो मलाई दिनुहोस् भनेर चाहिँ। तर त्यतिखेर गुटबन्दीकै कारणले गर्दाखेरि मलाई दिइएन र मलाई दिनपर्छ भनेपछि दिनुपर्ने अवस्थामा अध्यक्षले त्यो स्वयं आफूले राख्नुभयो। पार्टीको सिद्धान्त विचार बनाउनका लागि मैले मेहनत गरेको छु, सबैले मेहनत गरेका छौँ। त्यसमा मैले बढी मेहनत गरेको छु है वा कसैभन्दा कम मैले मेहनत गरेको छैन है भन्ने मेरो दाबी त्यतिखेरै पनि थियो।
अझ अर्का स्थायी समिति सदस्य बेदुराम भूषालले त अरूको नामै तोकेर विभागका लागि आफू नै सबैभन्दा राम्रो विकल्प रहेको तर्क गर्नुभयो।
नारायण काजीजी प्रवक्ता हुनुहुन्छ, उहाँले प्रवक्ताको जिम्मेवारी पुरा गर्नु पर्यो। प्रवक्ताको हैसियतले उहाँले पार्टीको प्रचारको जिम्मेवारी चाहिँ बोक्ने कुरा स्वाभाविक कुरा हो, होइन, सम्बन्धित पनि हो। त्यतातर्फ नगएर उहाँले यतातर्फ ध्यान चाहिँ तान्नु भएको छ। ईश्वर पोखरेल चाहिँ उप प्रधानमन्त्री हुनुहुन्छ, उहाँले समय दिन पनि सक्नुहुन्न, होइन। र विगतमा उहाँले यस खालको चाहिँ काम गरेर आएको अनुभव पनि छैन, फेरि अनुभवको आधारमा चाहिँ गरिहाल्नु होला नै भन्ने हो भने पनि। अर्को झलनाथजीको नाम आएको छ, उहाँ पनि पार्टीको वरिष्ठ नेता हुनुहुन्छ, संसदमा हुनुहुन्छ, उहाँले त्यहाँको भूमिका निर्वाह गर्नुपर्छ, संसदीय क्षेत्रमा पनि जानुपर्छ। त्यसै गरिकन घनश्यामजीकै कुरा गर्ने भने उहाँ पनि सांसद हुनुहुन्छ, संसदीय क्षेत्रमा दौड्नुपर्छ, उहाँले पनि पुरै समय यहाँ दिन सक्ने उहाँहरूको अवस्था देखिँदैन। सबैभन्दा खाली, कुनै अरू जिम्मेवारी नभएको र विगतमा काम गरेर पनि देखाएको मान्छे चाहिँ म हुँ।
पार्टीका जिल्ला अध्यक्ष र सचिवको विवाद टुङ्ग्याएपछि नेकपाका नेताहरूले एकताको फलामे ढोका खोलिएको बताएका थिए। तर स्कुल विभागमा देखिएको यो महाभारतले अझै ढोकामा ठूलै चाबी झुन्डिएको महसुस गराउँछ। हिमालय टेलिभिजनका लागि क्यामेरामा जीवन सुवेदीका साथ शिवनारायण गिरीको रिपोर्ट।